Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बालुवाटारमा पार्टीका आगामी बैठकका एजेन्डा लगायतका विषयमा परामर्श गर्न छलफल भइरहेको छ। प्रधानमन्त्री ओलीले पार्टीमा परामर्श बिना 81 2 अध्यादेश ल्याएपछि पार्टीका शीर्ष नेताबीच नै तीव्र विवाद भएपछि शनिबार सचिवालय बैठकपछि सो विवाद तत्कालका लागि सुल्झाइएको थियो। सोही बैठकले बुधबार सचिवालय र बिहिबार स्थायी समिति बैठक तोकेको थियो। प्रधानमन्त्री ओलीले बोलाएपछि प्रचण्ड ओलीलाई भेट्न प्रधानमन्त्री निवास बालुवाटार पुगेका हुन्। दुई अध्यक्षबीच छलफल भइरहेको बालुवाटार स्रोतले जनाएको छ। नेपाल प्रहरीले जनाएको छ। नेपालगञ्जमा आइतबार यति धेरै संख्यामा कोरोना संक्रमित फेला परेपछि त्यहाँबाट देशका अन्य ठाउँमा पनि संक्रमण फैलिन सक्ने भएकाले लकडाउनलाई अझ कडा पारिएको नेपाल प्रहरीका प्रवक्ता डीआईजी निरज बहादुर शाहीले जानकारी दिए। लकडाउन कडाई गर्ने प्रमुख जिम्मेवारी सुरक्षाकर्मी र स्वास्थ्यकर्मीको भएको उल्लेख गर्दै प्रवक्ता शाहीले सोमबार बिहान भने, हामीले दुई किसिमले लकडाउनमा कडाई गरेका छौँ। एउटा स्थानीय पालिकाबीच र अर्को जिल्लाबीचको संयन्त्रको समन्वयमा लकडाउन कडा पारेका हौँ। धेरै संख्यामा संक्रमित भेटिएका नेपालगञ्जको क्षेत्रदेखि अर्को जिल्ला, प्रदेश र सीमानाकासम्म आवत जावतमा कडाई गरिएको उनले बताएका छन्। पहिलेदेखि नै केन्द्रीय स्तरको जुन रणनीति छ त्यही अनुसार देशभर लकडाउन जारी छ, प्रवक्ता शाहीले भने। नेपालगञ्जमा जुन संख्यामा संक्रमित देखिए त्यसपछि अझ यसलाई कडा बनाएका छौँ। अझ नेपालगञ्जकै प्रभावित क्षेत्रमै त्यहाँको स्थानीय नीति अनुसार स्थानीय प्रहरीले छुट्टै कडाई पनि गर्ने उनले जानकारी दिएका छन्। यो त हामी आफैले पनि विचार गर्नुपर्ने हो, उनले भने। एक ठाउँबाट अर्को ठाउँमा संक्रमण नफैलियोस् भनेर स्थानीय प्रहरी प्रशासन र बासिन्दाले आवत जावतमा कडाई गर्न जरुरी छ। अनि सरकारले त लकडाउनलाई केही खुकालो बनाउने कुरा गरिरहेको छ त भन्ने प्रश्नमा प्रवक्ता शाहीले भने, अब त्यो त नीतिगत निर्णय गरेर लिखित जानकारी आएपछि सोच्ने कुरा हो। हामीले त आफ्नो जिम्मेवारी बमोजिम लकडाउन पालना गराउने हो। काठमाडौँ उपत्यकामा पनि प्रहरीले लकडाउन कडा बनाएको छ। अनावश्यक रूपमा सडकमा निस्किने, प्रहरीको आग्रह नमान्ने तथा तोकिएका बाहेकका पसलहरू सञ्चालन गर्ने व्यक्ति तथा सवारी साधनलाई सोमबार बिहानै विभिन्न ठाउँबाट नियन्त्रण लिएको प्रहरीले जनाएको छ। लकडाउनका कार्यान्वयनमा कडाई गर्न मुख्य सडकदेखि भित्री सडकसम्म बाक्लो रूपमा प्रहरी परिचालन गरिएको छ। गर्ने जिम्मा लिएको कम्पनीको ठेक्का बचाउन मन्त्री परिषदले कानुनी नै संशोधन गरिदिएको छ। यो देशमा ठेकेदारले आफैले कबुल गरेको समयमा काम गर्न सक्दैनन्, तर सिंहदरबारलाई प्रभावित गरेर कानुनै संशोधन भने गर्न सक्छन्। यो कठोर सत्य सेना र प्रहरीको ठेक्कामा सक्रिय दीपक भट्टले फेरि पुष्टि गरेका छन्। सर्वेन्द्र खनाल महानिरीक्षक भएको बेला प्रहरीले प्रदेश नम्बर 1 का 4 जिल्ला झापा, मोरङ, सुनसरी र धनकुटामा डिजिटल ट्रकिङ सिस्टम जडानको टेन्डर आह्वान गरेको थियो। नेपालमा अमेरिकी कम्पनी मोटोरोलाले 3 एजेन्ट भए पनि प्रहरीले टेन्डर आह्वान गर्दा T25 digital communication system मागेको थियो। T25 का एजेन्ट भट्टले पेरोल इन्टरप्राइजेज मात्रै हो। यसरी पूर्व योजना अनुसार पेरोलले 53 लाख अमेरिकी डलर करिब 60 करोड रुपियाँको ठेक्का पाएको थियो। अर्कोतर्फ प्रहरी संहितामा प्रवेश गरिसकेको छ। प्रदेश प्रहरीहरू स्वायत्त हुने संवैधानिक प्रावधान छ। यस्तो बेलामा प्रहरी प्रधान कार्यालयले एउटा प्रदेशका 4 जिल्लामा यस्तो सिस्टम जडान गर्न लागेकोमा समेत प्रहरी अधिकारी आश्चर्यमा परेका थिए। तर सम्पूर्ण योजना मिलिसकेकोले पेरोल इन्टरप्राइजेसले ठेक्का पायो। सिस्टम जडानका लागि आवश्यक टावर निर्माण लगायतको काम समेत डलरमा सम्झौता भएको थियो। नेपालमै उपलब्ध हुने सामानको मूल्य डलरमा भुक्तानी गर्ने सम्झौता भएको भन्दै महालेखा परीक्षकको प्रतिवेदनले प्रश्न उठाइसकेको छ। ठेक्का सम्झौता 2 वर्ष अघि नै भए पनि म्याद भने समाप्त। सामान ल्याउन एलसी खोलिएको मितिबाट सम्झौता लागू हुने उल्लेख थियो। गत वर्ष जेठमा एलसी खोलियो, जसको 180 दिनभित्र सामान ल्याएर जडान गर्नुपर्ने उल्लेख थियो, तर एक वर्षसम्म पनि पेरोलले काम गर्न सकेन।
समयमा काम सम्पन्न नगरेको पेरोलले एक वर्षमा प्रगति विवरण समेत नबुझाएपछि नेपाल प्रहरीले 8 वैशाखमा ठेक्का रद्द गर्ने निर्णय गरेको थियो। प्रहरीले पेरोलको ब्याङ्क ग्यारेन्टी जफत गर्न पत्राचार गरेपछि पनि भट्ट निराश भएनन्। बरु उनले प्रहरीको निर्णय खारेज हुने गरी सार्वजनिक खरिद नियमावली नै मन्त्री परिषदघाट संशोधन गराएका हुन्। 14 वैशाखमा बसेको मन्त्री परिषद बैठकले सार्वजनिक खरिद नियमावली नै संशोधन गरिदियो। नियमावलीमा जेसुकै लेखिएको भए पनि निर्धारित समयमा काम नसकेका कम्पनीले अब 21 दिनभित्र निवेदन दिएमा ठेक्काको म्याद थपिने निर्णय गरेर मन्त्री परिषदले भट्ट र उनी जस्तै ठेकेदारको स्वार्थ सुरक्षित गरेको छ। ठेकेदार बलिया र राज्य कमजोर हुँदा सार्वजनिक खरिद नियमावली 2064 विगत 12 वर्षमा 10 पटक संशोधन भएको छ। त्यसमा पनि विगत एक वर्षमा 5 पटक संशोधन भएको छ। गत पुसमा मात्र पनि नियमावली संशोधन भएकोमा मन्त्री परिषदले अहिले फेरि अर्को संशोधन गरेर दफा 120 मा उपदफा 1 ग थप गरेको छ, जसमा भनिएको छ उपनियम 1 क 1 ख मा जेसुकै लेखिएको भए तापनि यो उपनियम प्रारम्भ हुनुअघि म्याद समाप्त भई कुनै कारणवश त्यस्तो म्यादभित्र म्याद थपका लागि निवेदन दिन नसकेका सम्बन्धित निर्माण व्यवसायी, आपूर्तिकर्ता, सेवा प्रदायक वा परामर्शदाताले यो उपनियम प्रारम्भ भएको मितिले 21 दिनभित्र म्याद थपका लागि निवेदन दिन सक्नेछन्। यसरी नियमावलीमा जेसुकै लेखिएको भए पनि मन्त्री परिषदले निर्णय गरेको 21 दिनभित्र निवेदन दिने कम्पनीको ठेक्का बिउतिने भएको छ। कोरोना भाइरसले लकडाउन भएका कारण ठेक्काले म्याद थपिएको सरकारको भनाइ छ। तर नेपालमा लकडाउन 11 चैत 2076बाट सुरु भएको हो। तर त्योभन्दा अघिल्लो वर्ष नै सकिनुपर्ने ठेक्काको जिम्मा पनि कोरोनालाई दिनुपर्ने हो भन्ने प्रश्न उठेको छ। फेरि लकडाउनकै कारण हो भने देशमा अहिले पनि लकडाउन जारी छ र कहिलेसम्म जारी रहन्छ भन्ने टुङ्गो छैन। तर ठेक्का पट्टाको म्याद थप्न भने 15 वैशाखदेखि लागू हुने गरी भनेर सरकारले के का आधारमा निर्णय गर्यो भन्ने प्रश्नमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक अधिकारीले भने यो त हामीले जान्ने विषय होइन, छलफल भएर आएको प्रस्ताव पनि होइन, तर्कको खास अर्थ रहेन। यसरी कानुनी संशोधन गर्दा मन्त्री परिषदले पनि कानुन न्याय तथा संसदीय मन्त्रालयको परामर्श दिनुपर्छ। तर यो कानुन संशोधन गर्दा आफूहरूको सहमति नलिएको भन्दै कानुन मन्त्रालयले 15 वैशाखमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा लिखित र गम्भीर ध्यानाकर्षण दर्ता गराएको छ। नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 को नियम 9 को उपनियम 1 को खण्ड क मा नेपाल सरकारले प्रचलित कानुन अन्तर्गत बनाउनु पर्ने वा जारी गर्नुपर्ने नियम, आदेश, निर्देशिका वा कार्यविधि सम्बन्धमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको परामर्श लिनुपर्ने व्यवस्था गरेको सन्दर्भमा प्रस्तुत नियमावलीको विषयमा यस मन्त्रालयको तर्जुमा सहमति लिएको नदेखिएकाले सो विषयमा त्यस कार्यालयले गम्भीर ध्यानाकर्षण गराइएको बेहोरा समेत आदेश अनुसार अनुरोध गरिन्छ पत्रमा भनिएको छ। यो विषयमा असन्तुष्ट प्रधानमन्त्री एवं मन्त्रीपरिषद कार्यालयका ती अधिकारीले भने यसरी कानुन मन्त्रालयको समेत सहमति नलिई मन्त्री परिषदले निर्णय गर्ने हो भने देशमा कानुन भन्दा ठूलो ठेकेदार हुन् भन्ने मान्यता स्थापित हुने जोखिम छ। सरकारले यो कदमले देशमा कोरोना मात्र होइन भ्रष्टाचारको पनि महामारी फैलाएको देखिन्छ। मन्त्री परिषदले नियमावली संशोधन गरिदिएपछि आफ्नो ठेक्का सम्झौता स्वतः बिउतिएको भन्दै पेरोलले प्रहरीलाई दबाब दिएको छ। तर प्रहरीका केही अधिकारीले भने ठेक्का रद्द भइसकेकाले अब निवेदन दिए पनि बिउतिन नसक्ने दावी गर्दै आएका छन्। तर मन्त्री परिषदले बनाएको कानुन नमाने आफू अदालत जाने चेतावनी भट्टले दिएको प्रहरी अधिकारीहरूको भनाइ छ। विगतमा निर्माण व्यवसायीहरूले दबावमा सार्वजनिक खरिद नियमावली संशोधन हुने गरेको थियो। उनीहरूकै दबावमा गत पुसमा नवौं संशोधन भएको थियो। तर यसपालि आफूहरूले समेत पत्तो नपाई कानुन संशोधन भएकोमा निर्माण व्यवसायी पनि आश्चर्यमा परेका छन्। नियमावली संशोधनका लागि हामीले कुनै माग गरेका थिएनौं, यो विषयमा छलफल पनि भएको थिएन, जानकारी पनि थिएन, निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले भने। नयाँ भट्ट आबद्ध कम्पनीले पाएका जलविद्युतका ठेक्का समेत विवादित छन्। बहुप्रतीक्षित बुढी गण्डकी जलविद्युत आयोजना पनि भट्टा एजेन्ट रहेको चाइना गेजुवा कारण अलपत्र छ। 1200 मेगावाटको सो परियोजना बनाउने भनेर जिम्मा लिएको सो कम्पनीले अहिले क्षमता घटाउन प्रयास गरेको छ। यसरी राष्ट्रिय गौरवको आयोजना अलपत्र पार्ने एजेन्ट नै मन्त्री परिषद घाट आफू अनुकूल निर्णय गराउन सफल भएका छन्। नेपाल प्रहरीले नै भट्टकै कम्पनी मार्फत एउटा वाटर can खरिदका लागि सम्झौता गरेको पनि एक वर्ष भइसकेको छ, तर उनले उपलब्ध गराउन सकेका छैनन्, जबकि त्यसका लागि एकपटक प्रहरी प्रधान कार्यालय र अर्को पटक गृह मन्त्रालयले म्याद थप गरेका छन्। तेस्रो पटक म्याद थपका लागि मन्त्री परिषदमा प्रस्ताव पेश भए पनि अस्वीकृत भएको थियो। त्यसपछि प्रहरी प्रधान कार्यालयले उनको कम्पनीलाई ढिलाइ बापत जरिवानाका लागि प्रक्रिया अघि बढाइसकेको थियो। वाटर क्यानको उनको ठेक्काले भने नियमावली संशोधनपछि निरन्तरता पाउने भएको छ। करिब 3 करोड रुपियाँमा उनले प्रहरीलाई एउटा वाटर can बेच्न लागेका हुन्।
कानुन संशोधन गर्दा मन्त्री परिषदले पनि कानुन न्याय तथा संसदीय मन्त्रालयको परामर्श लिनुपर्छ, तर यो कानुन संशोधन गर्दा आफूले सहमति नलिएको भन्दै कानुन मन्त्रालयले 15 वैशाखमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा लिखित गम्भीर ध्यान आकर्षण दर्ता गरेको थियो। नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 को 9 को उपनियम 1 को खण्ड क मा नेपाल